पानी चाहिँ ल्याएर रहेछ केटाले है। पिठो ल्याएर राखेर मरेछ है। अन्डा कहाँबाट ल्याएको? यो चाहिँ मैले खानुपर्छ। चामल छैन फेरि, दाल मात्र पकाएर खाने। ओइ यहाँ आइज त।
कस्तो चिसोमा मान्छे उठाउँछ भनेदेखि। के भयो त्यस्तो?
चामल लिएर आइज जा। दाल मात्र पकाएर खान्छ नत्र।
कहाँबाट ल्याउनु? गोजीमा 5 रुपियाँ छ। बरु यसो गरौँ न, यसो पैसा दिउँ, म ल्याइहाल्छु नि अहिले भर्खरै है।
5 रुपियाँ मात्रै देखाएर हुन्छ? खुर्को लिएर आइज त।
कहाँ त्यसरी हुन्छ? बरु यो 5 रुपियाँ छ मसँग है, तँ ले न 20 रुपियाँ ले, 25 रुपियाँको एक पाउ चामल खाउँ त आज।
उसो भए म चामल लिएर आउँछु। घरबेटी आएको थियो, 3 गतेसम्म भाडा बनाउनु अरे। खुर्को भाडा बना, म चामल लिएर आउँछु।
कस्तो साथी छ यार, गोजीमा 5 रुपियाँ छ है, अस्तिको महिना पनि मैले नि त दिएको नि त। बरु यो महिना तै मिला न है, मसँग त यही हो। अब 5000 तिर्नुपर्ने कोठोको गाह्रो छ नि।
ए कुरो त्यसो हो? उसो भए झोला प्याक गर, आफ्नो बाटो लाग्ने।
कस्तो कुरा गर्छ, सधैँ मैले मात्रै तिर्नुपर्ने।
कोठामा भएको यो बिस्तारा अनि यो ग्यास तेरो हो?
हुन त हो कि तेरै हो यो सबै है। बरु 4 महिनादेखि म एक्लैले भाडा तिर्दै आइरहेको छु। यसो मिल्छ भने बरु सबै उठाएर तँ चाहिँ बाटो लागिहाल, बुझिस्?
उसो भए यो कोठामा भएको सामानको, ग्यासको, बिस्ताराको सबैको भाडा तैँले तिर, नत्र ढोका उता छ।
कस्तो साथी रहेछ भनेदेखि यस्तो साथीहरू त साह्रै नराम्रो नि। चिनी र नुन देख्दा मात्रै उस्तै हो, स्वाद त बिल्कुलै फरक हुन्छ नि त। त्यो यसको कोठामा यही बसोस् नि, म निक्लिहाल्छु, अहिले निक्लिहाल्छु। मलाई पनि के भयो त, म निक्लिहाल्छु नि। केही छ कि मेरो, केही छैन, निक्लिन्छु। याद गर्छस् नि एक दिन 12 वर्षपछि खोला फर्किन्छ भन्छन्। याद गर भाइ, एक दिन म फर्केर तँलाई देखाउन आउँछु।